ठाडे टोड्के देउराली त चित्रे चौर पसल, चित्रे चौर पसल, चित्रे चौर पसल।
ओखलढुङ्गाको रुम्जाटारका पाखा पखेरामा गुन्जने यस्ता मौलिक पर्मेली गीत वर्षायामको खेतीपाती सिजनमा सुनिने गर्छ। प्रविधिको तीव्र विकास, बसाइसराई, रोजगारी, आधुनिक जीवनशैली जस्ता कारण देशका धेरैजसो ग्रामीण भेगमा परम्परागत अर्मपर्म घट्दै गए पनि ओखलढुङ्गाको पर्यटकीय तथा ऐतिहासिक बस्ती रुम्जाटारमा भने यो परम्परा मौलिक संस्कृतिकै रूपमा जीवन्त रहेको छ। पर्मेली परम्परालाई अहिले पनि यहाँका स्थानीय किसानले निरन्तरता दिइरहेका छन्। गाउँमा 25 देखि 30 जनासम्मको सानो ठुलो समूह बनाएर आलोपालो एक अर्काको मेलो खन्ने र रोप्ने काम नै पर्मेली परम्परा हो। पैसामा ज्याला मजदुरी गर्नुभन्दा आफ्नै छरछिमेक, नातागोता र साथीभाइ मिलेर पाखुरी साट्दै एक अर्काको खेतीपाती सकाउने यो परिपाटीले कृषि कार्यलाई निकै सहज र रमाइलो बनाएको किसानहरू बताउँछन्।
अर्मपर्म भनेको सबै आफ्नो पाखुरी हालेर पाखुरी साटौँ भनेर चाहिँ एउटा जुट भएर हामी हिँडेको छौँ अहिलेसम्म। अब त्यसो गर्दा गर्दै हाम्रो रुम्जाटारमा भनेको अब पहिला उहिले जमानादेखिकै हो, अहिलेको चाहिँ अब सबै राम्रै गरिरहेको छौँ। अहिलेसम्म चाहिँ हामीले आफ्नो हुलको मेलो सकेर हिँडेको छौँ।
असारको हिले मेलो होस् वा साउने कोदो रोप्ने चटारो, रुम्जाटारका चेलीबेटी र माइतीहरू एका बिहानै उत्साहका साथ मेलोमा जुट्ने गर्छन्। समूहको नियमअनुसार पुरुष माइतीहरूले बारी खनिसकेपछि चेलीबेटीहरूले साँझसम्म पर्मको रोपाइँ सम्हाल्छन्। काम गर्दाको थकान मेट्नका लागि पर्मेली भाकामा गीत गाउने, हाँसी मजाक गर्ने र नाच्ने गरिन्छ। यसले कामको बोझ घटाउने मात्र नभई छरछिमेक र आफन्त बीचको आत्मीयतालाई अझ कसिलो बनाएको छ। यहाँको अर्मपर्म केवल खेतबारीमा पाखुरी साट्ने मात्र नभई माइती र चेलीबेटी बीचको सांस्कृतिक सम्बन्ध र सम्मान दर्शाउने एउटा पवित्र पर्व जस्तै बनेको छ।
एक अर्काको पालै पालो बिहान बेलुका त्यसै गरेर नै पर्मा चलाउँछ। अनि यस्तै रमाइलो हुन्छ। सुहाउने भाका गीत गायो, यस्तै रमाइलो गर्यो, रमाइलो हुन्छ। गाउँघरमा यस्तै कोदो सोदो रोप्यो, रमाइलै हुन्छ। यस्तै गरेर सुहाउने एक अर्कालाई माया सम्बन्धहरू साटासाट गर्ने।
कुनै परिवारमा बिरामी वा दुखद घटना घटेर काम रोकिएमा निशुल्क सहयोग गर्ने र मेलो सकिदिने नियम समेत पर्मेली समूहले अपनाउँदै आएका छन्। यस्ता समूह रुम्जाटारभरि 15-20वटा रहेको यहाँका स्थानीयहरू बताउँछन्। रुम्जाटारवासीको यो मौलिक श्रम साटासाट गर्ने पर्मेली परम्पराले आधुनिक समाजका लागि समेत सामाजिक एकता र सहकार्यको लोभलाग्दो सन्देश दिएको छ। इमेज समाचारका लागि ओखलढुङ्गाबाट शुभकला राईको रिपोर्ट।